20 साल से प्रॉब्लम है ये लोग, 20 साल से। 250 होता है, उसमें खाना पढ़ाना सब कुछ होता है।
Sir, why do they have to talk with them? Why do they have army force and everything? தள்ள சொல்லுங்க. Is this the way they protest? They don't have sense of protesting.
फोर्सले भन्नुहोस् न, फेरि रिपिट गर्नु। फेरि रिपिट गरेको।
न हाम्रो आवाज सरकारले सुन्यो, न हाम्रो मालिकले सुन्यो। हामी कसलाई भन्नु?
हाम्रो को छ न्याय गर्ने? न्याय गर्ने को छ हाम्रो अब? यहाँ न्याय गर्ने भगवान् को छ हाम्रो लागि? को छ?
हामी मास सुसाइड गरिदिन्छौँ यहीँ। कसले के गर्छ?
कसले के गर्छ हाम्रो लागि? हामीलाई गाइड गर्नु पर्छ यहाँनिर।
हामी हरेक वर्ष, सुन्नुहोस्, हामी हरेक वर्ष श्रमिक भवन गयौँ, हाम्रो आमाहरू गयो। खोइ सरकार? भन्नुहोस्, हामी डेमोक्रेटिक रूपमा हामीले आवाज उठाइरहेको छौँ। खोइ सरकार?
छैन, छैन, हाम्रो लागि सरकार छैन छ। हाम्रो लागि सरकार छँदै छैन। यदि सरकार हो भने हामीलाई यस्तो बिचो किन बनायो हामीलाई?
स्वाभिमानको कुरा हो। सरकार छैन, गरिबको सरकार छैन।
छैन सरकार, गरिबको खालि कानुन छ हामीलाई।
नबोल्नुहोस्।
2 अक्टोबर हो, आज गान्धी जयन्ती होइन? हामी शान्तिपूर्वक गर्छ भनेर भनेको थिएँ कि भनेको थिएन? भनेको थिएँ है। हामीले कसैलाई हरास गर्नु भएन, यहाँको टुरिस्टहरूलाई हरास गर्नु भएन, यहाँ आएको होइन, यसो गर्नु हुँदैन। उनीहरूलाई छोडिदिउँ हामी, हामी छोडिदिउँ।
हजुरको शुभ नाम?
मेरो गीता तामाङ।
ए, हजुर कुन चाहिँ कमान?
मार्गेस्टोक।
मार्गेस्टोक पढाउनु भएको है। जस्तो प्रकारले है श्रमिकहरूको 16%को तपाईँको डिक्लेयर भयो है, र त्यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
16% त हामी एकदमै मान्दिनँ हो। रातारात गरेर त 16% हालिदिएको थियो रहेछ। हामी जबसम्म 20% हाम्रो हक अधिकार हामी पाउँदिनँ, तबसम्म त हामी 16%लाई माग्दै माग्दिनँ। अहिले त श्रमिक सब एक भएको छ, श्रमिक सब एक भएको छ। त्यो अहिले त श्रमिक पुरै हिजो हेरिहाल्नु भयो होला तपाईँहरूले पनि है, सबैले हेरिहाल्नु भयो होला। हिजो त्यहाँनिर कस्तो कस्तो त रुवाबास भयो होला। हाम्रो नानीहरूले लुगा फाटा किनी माग्दैछ, पैसा छैन, कहाँबाट किनिदिनु? दसैँ आयो, फल्ना आर्मीहरू हुने, को को हुनेले, बाहिरतिर हुनेले पैसा पठाइदिएर लुगाहरू किन्छ। नानीहरूले के भन्दैछ, लुगा किनिदेऊ, फल्लाको त किनिदियो त, अर्कोको त किनिदियो त भन्दैछ। हामीले कहाँबाट पैसा नि? त्यसो भन्दा नानीहरूले हामीलाई त्यसो भन्दा हाम्रो आँखाबाट आँसु आउँदैन?
हजुर, अवश्य, हजुर।
आउँदैन। हामी न्यायको लागि जाँदाखेरि हामीलाई किन यसरी गाडी रोक्यो? यो गाडी रोक्ने त को हो? यो गाडी रोक्ने को हो? अरूलाई त झन्डाहरू लाएर जाँदा त, पार्टीकोहरू जाँदा त गाडी रोक्दैन त भाइ। हो कि होइन भन्नु त?
हजुर।
अब सबैले यो हाम्रो 20% चाहिँ अब हामीलाई उयो गरिदिनुहोस् हो। हामीलाई त यही छ, हाम्रो त कमानेहरू अब उत्रियो, कमाने बाउलियो। अब कमाने चाहिँ अब चाहिँ सहँदैन। जबसम्म 20% दिँदैन तबसम्म त कमानेहरू चाहिँ यतिको नै हो। हामीलाई त्यसैले गम्बुटे, त्यसैले गम्बुटे भन्छ, त्यसैले कमाने भन्छ। हामी कमाने हो, गम्बुटे नै हो। हामीलाई चाहिँ 20% चाहिन्छ, हाम्रो अधिकार खोजेर नै छाड्छु, त्यति नै हो त।
हजुरहरूको है, जस्तो प्रकारले है तपाईँहरू अब वर्षभरि काम गरेर है यो दसैँमा मात्रै चाहिँ किन चाहिँ 20%को लागि चाहिँ यति डरलाग्दो झमेला गर्नुपर्ने? हजुरले चाहिँ जो यहाँनिर अब जिटिएको उयो छ है, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब खै हामीलाई त अरू बेला त भोट माग्नु आउँछ भाइ, अब भोट माग्नु आउँछ, भोटहरू दिन्छु हामी होला नै त। हामी त यस साल त अब यसरी गेटमा बस्नु पर्दैन होला, यसरी मिलाइदिन्छ होला भने खै अहिले हाम्रो खोजिदिने कोही छैन, सोधिदिने कोही छैन। हाम्रो त रुवाबास भइसक्यो। अब सबै हिजो पनि श्रमिक भवनमा कस्तो कस्तो त रुयो, श्रमिकहरू कस्तो रुयो, सबैले हेरिदिनु भयो होला। त्यता मबाट त्यति नै हुँदैन।